अनि यो नाप्न चाहिँ किन लगाएको नि काका?
जाम्ना, हावा कवि नरनारायण पाँडेले साहित्य र कला क्षेत्रमा ठुलै छलाङ मार्नेवाला छ। साहित्य र कला क्षेत्रमा कविता लेख्दा लेख्दै नरनारायण पाँडेको कथम कदाचित मृत्यु भयो भनेदेखि तैँले यो नरनारायण पाँडेको पूर्ण कदको शालिग यो कटेजको आँगनमा बनाउलास् कि भनेर नाफो दिएको हो। तर तैँले याद गर्नुपर्ने कुरा चाहिँ यो पाँडेको मुस्कान बिग्रेला शालिगमा। हेर त, जे छ मेरो मुस्कानमा खास छ। यो मुस्कान नाप।
हो सोल्टे, दसैँ नै नयाँ के नापो लिएर बसे यार। मेरो सोल्टी, मलाई एउटा हेल्प गर ल, बरु म तिमीलाई ककनीको मुला खुवाउँछु है।
कठै बढी लै लै, तेरो लागि त म यो परान दिन तयार छु। कुरो चाहिँ के हो? तँ अपराधी होस्। तैँले अहिलेसम्म कतिजना मान्छे मारिस् भन् त? तँमा मानवता भन्ने कुरो छैन। सिरियामा मान्छे मार्ने तै जाम्नु होइनस्। ती लाखौँ मान्छेले तेरो के बिगारेका थिए जाम्ना? तँ बोको हरामको अध्यक्ष होस्, तँ ज्यानमारा होस्, तँ पापी होस्, ती अबोध बालबालिकाले तेरो के बिगारेका थिए जाम्ना? किन मारिस् तैँले? ए भिनाजु, भनिदिनु न यो जाम्नालाई।
यो भिनाजु,
यो ज्यानमारा हो, यसलाई म मारिदिन्छु आज।
नाटक होइन रहेछ, साँच्चीकै बौलाएको रहेछ यो।
प्रदेश प्रमुखज्यू नमस्कार।
कहिलेबाट म प्रदेश प्रमुख भएँ फेरि?
मेरो भिनाजुलाई मुख्यमन्त्रीमा नियुक्ति गरिदिनु पर्यो हजुर।
जयन्ते, सोल्टीलाई यो समस्या चाहिँ कहिलेबाट हो?
ऊ त्यो मङ्गल थाडु जहिलेदेखि हाम्रो गाउँमा आयो तहिलेदेखि हो।
ओ आइसी, त्यही भएर पो खुस्क्या हो।
हेर बिट्टी, मान्छेले ऋण खाइसकेपछि कि ऋण तिर्न जान्नुपर्छ कि बचाउन जान्नुपर्छ। भन, तँलाई मैले के हेल्प गर्नु पर्यो अब?
एक्चुअली छ नि सोल्टी, तिमीले मेरो लागि के गर्नु पर्यो भने नि,
त्यो अस्ति होलीमा रतुवाले खुवाएको भाङले अहिलेसम्म टाउको दुखिरहेछ।
नमस्कार हजुर।
यो नमस्कार मात्रै गरेर के फाइदा? बेला न कुबेला के को नमस्कार? के माग्न आइस?
यो मेरो छोरो जयन्ते, यसलाई चाहिँ हजुरको छोरी रक्षा माग्न आएको हजुर। अब कुटुम्बकोमा आउँदाखेरि दही ठेकी लिएर आउनु पर्ने, आफ्ना घरमा त यही एउटा कालो हाँडी थियो, त्यही भएर म त हाँडी नै लिएर आएँ हजुर छोरी माग्न।
के भनिस् रे हाब्रे? तैँले तेरा छोराका लागि मेरी छोरी माग्न आउने आँट कसरी गरिस्? त दुई कौडीको झुत्रेलाई आफ्नो औकात थाहा छ?
कठै बढी लै लै काकु, तपाईँ औकातको कुरो गर्दै हुनुहुन्छ। म यो जयन्तेसँग तपाईँको छोरीको बिहे तपाईँकै भलाइको लागि गर्न खोज्दैछु। तपाईँ आफ्नै छोरीलाई Australia, Japan, Canada, German, India जाने केटो खोज्दै हुनुहुन्छ। तपाईँको छोरीलाई बिहे गरेर बाहिर लगेपछि तपाईँलाई यहाँ कसले हेर्छ? तपाईँको बुढेसकालको सहारा को हुन्छ काकु यहाँ? तपाईँ थला परेपछि तपाईँलाई एक लोटा पानी सारेर खुवाउने मान्छेसम्म हुँदैन यहाँ। एकचोटि दाहिने दिमागले सोच्नुहोस् त काकु तपाईँ। त्यही भएर काकु, तपाईँको छोरी रक्षाको बिहे मेरो छोरो जयन्तेसँग गरिदिनु भयो भनेदेखि यो त यहीँ तपाईँको घर ज्वाइँ बस्छ, यसले तपाईँको खेतबारी हेर्छ, घर स्याहार्छ, तपाईँलाई स्याहार्छ, तपाईँको छोरी स्याहार्छ। त्यही भएर पैसो एस आराम मोज मस्ती हेरेर मात्रै हुँदैन काकु, बुढेसकाल पनि त हेर्नुपर्छ नि, होइन?
हेर पाँडे, तेरो कुराले म बडो भावविहल भएँ। अब मैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई?
उही के त, हजुरको छोरी रक्षा मेरो छोरो जयन्तीलाई बिहे गरिदिनु पर्यो।
ल, मैले मेरी छोरी रक्षा तेरो छोरो जयन्तीलाई दिएँ, भोलि नै जन्ती लिएर आउँछु।
सम्झिज्यू, यो मेरो तर्फबाट आएको सानो सगुन ग्रहण गरिबक्सेला।
सम्धिज्यू, यो तपाईँ आफै राखिबक्सेला। मेरी छोरी तपाईँका घरमा जाँदा मकै भुटेर खुवाउनु होला।
हस्, धन्यवाद। जयन्ती मुख कुरो के हो? कुरो मिलिसक्यो, जयन्तीलाई छोरी दियो, हिँड तयारी गर्ने अब।
तपाईहरुलाई एउटा कुरा थाहा छ कि थाहा छैन, पाँडेको त फ्युज हिँडेछ। हो र? कहिले मन्त्री बनाएछ, कहिले मुख्यमन्त्री बनाएछ, कहिले मेयर बनाएछ, दिउँसै तारा पो गन्दै थियो त। पुरै उल्टो सुल्टो कुरा गरेर के के भन्छ भन्छ। ऊ अहिले पनि यतै आउँदैछ। ल म चाहिँ लागेँ साथीहरू, यसको अगाडि पर्नुभन्दा नपर्नु नै बेस।
ए मुला खुपीका बाउ, त्यो काकु त अब मेरो सम्झी हो नि त। भोलि जयन्ती र रक्षाबीच बिहे हुँदैछ। ल, यो तँलाई चुरे निम्तो, यो तँलाई चुरे निम्तो। टन्न घिच्नु मन भएदेखि बिहेमा जन्त जान आउने।
ए होइ ए होइ, हन पाँडेको त खुसीको भनेको हो नै रहेछ नि हौ सिधेमा।
के भनिस् रे जाम्ना? अटा माझी सटकली। एउटा कुरो याद राख खुपीका बाउ, सधैँ मानिसलाई मानसिक सन्तुलन गुमाएको भनिस् भनेदेखि तँलाई सिधै लगेर कानुनी रूपबाट जाकिदिन्छु म।
काका भोलि बिहेको तयारी गर्नुपर्ने, कहाँ यहाँ गफ लडाएर बसेको नि, हिँड जाउँ।
के जाउँ। एउटा कुरो याद राख जाम्ना हो, जिउँदाको जन्ती र मर्दाको मलामी चाहिन्छ भनेदेखि भोलि बिहान जन्त जान मेरा कटेजा आउने, आएनौ भने मैले जाने छु फेरि।
ए होइ ए होइ, हन सिधेमा होइन बिहे हो कि क्या हो? अब जयन्ती आएर तयारी गर्नु पनि भन्छ अब जनता आएन भने मैले जाने छु पनि भनेर धम्क्याएर गएको छ।
र त नि, त्यही भने
ए होइ ए होइ, हन बेला भएन? ए बाले बेलो निकाल छिटो।
यहाँ बेहुलोलाई रेडी पार्दैछु, अब एकैछिनमा म निकालिहाल्छु।
मिति,
मलाई एउटा आइडिया आइरहेछ।
चुप लाग्न आपे, तेरो आइडिया साइडिया केही चाहिँदैन। अब रक्षाको बिहे जयन्तीसँग भएर राम्रो भएन त, 5000 बाजी जितिने भइयो।
काका अनि मलाई दिने भने 100 रुपियाँ चाहिँ खोइ नि?
ए साँच्ची हो त है। ल यो 5 रुपियाँ लिएर बस्दै गर, यो बिहे सम्पन्न भएर दुलै ल्याइसकेपछि तँलाई म 95 रुपियाँ दिउँला। बाहिर निस्किने होइन नि फेरि, यही कटेजमै बस्ने कुरो बुझिस्? दुला राजा लागौँ बाहिर। ल।
हुँदा त जयन्ते पनि राम्रो देखिँदो रहेछ। अनि त्यो झल्लर चाहिँ के लगाएको नि?
ए यो झल्लर, यो त हामी पाँडे खानदानको पुरानो रीति हो। 2017 सालमा यो पाँडेले बिहे गर्दाखेरि पनि यस्तै खालको झल्लर पहिरिएर बेहुलो भएर गएको थियो। फेरि अर्को कुरो चाहिँ मेरो छोरो भतिजोले मारवाडी शैलीबाट बिहे गर्छु काका भन्यो, ल न त मुला ल गरी खा भनेर झल्लर पहिराइदिया हो। सुहाएको छ नि होइन?
मेरो छोरो जिग्रीले साह्रै माया गर्थ्यो रक्षालाई, बिहे चाहिँ जयन्तीसँग हुने भयो।
यो पनि त तिम्रो आफ्नै छोरो जस्तै त हो नि माकुरी, आफ्नै छोरो सम्झे हुन्छ यसलाई होइन?
त्यो त हो।
ल अब लागौँ जन्ती।
पाँडे, बेहुलाको झोला सुटकेस कहाँ छ?
भित्र छ।
ए ल म निकालिदिन्छु।
तँ किन जान्ने भएको भन्छ? खुरुक्क जन्ती चाहिँदैन झोला सोला। पैसा कहिले खाएँ हँ? पैसा माग्ने जतिको म खुन पिउने हो। कहिले खाएँ मैले तेरो पैसा? अलि पैसा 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 भन्या छ, पैसाले सब थोक आउँछ। अबदेखि मसँग पैसा पैसा माग्न जान्न, तेरो म के हालत बनाउँछु, म तेरो खुन पिउँछु आज।
ए हो, मेरो खुन नै पो पिउने? ठिकै छ नि त। अहिले एक्कासी के भयो पाँडेजी तपाईँलाई?
ठुलाबा मेरो गल्ती भयो ठुलाबा, म तपाईँको ऋण टाइममै तिर्छु ठुलाबा, मेरो गल्ती भयो, माफ पाऊ मलाई होइन?
ओहो, यो पाँडेलाई त बिछट्टै भएको रहेछ नि। अब यसलाई ठिक नभइकन के पैसा माग्नु?
पाँडेजी, मैले त केही कुरै पो बुझ्न सकिनँ त, के हो यो?
एउटा कुरो के भनेदेखि नि सितेबा, मान्छेको ऋण खाइसकेपछि कि ऋण तिर्न जान्नुपर्छ कि पटाउन सक्नुपर्छ। कुरो त्यही हो। अहिलेलाई जन्ती पारी पुगिसक्यो लाग्यो। सम्धिज्यू,
भन्नुहोस्।
कहाँ त्यहाँ बन्दुक लिएर बसिरहनु भएको हो?
यता पाल्नुहोस् न हजुर।
यहाँ त्यो रतुवाले आएर बिहे भाँड्न सक्छ, त्यसकारण म यहीँ बस्नु जरुरी छ अहिले एकछिन।
हे तेरिका, आउँदैन के सम्झिज्यू त्यो रतुवा सतुवा। यत्रो वियोगमा कहाँ उहाँ सुलमारीतिर गएर बजाउँदै होला। पाल्नुहोस् यतै, आउनुहोस् भने कन्यादान दिनु परेन। जयन्ते, ल राम्रोसँग बस है।
ल बेहुली कहाँ छ नि त? बेहुली निकाल्नुहोस् त।
सम्झिज्यू जानुहोस्, दुलै लिएर आउनुहोस्। जयन्ते, साथीहरूसँग पनि परिचय गर्न एकछिन। जयन्ते, रक्षा, तेरो जिन्दगी त चकाचक हुने भयो नि मुला अब।
आफ्नो बिहेको भोज उहाँ अरूले खाइरहेछन्, आफू भने यहाँ भोक भोकै बस्नु परिरहेछ। कमसे कम आफ्नो बिहेको भोज त आफूले खान पाउनु पर्ने नि।
के छ खानेकुरा सबै पुगो?
ठिक छ सम्झिज्यू, ठिक छ।
ल मजाले खानु। कुन चाहिँको काम हो यो? है मान्छे पनि कोही छैन, कसको काम हो यो?
ल अब सिन्दुर हाल्ने बेला हुन्ला हो। बेहुला र बेहुलीलाई भित्र लिएर गएर खानासाना खुवाएर लिएर आउनु होला।
हुन्छ हुन्छ, ल खानासाना खाएर आए भइगयो नि त अब। ए ए, बेहुलो जाँदैन खाना खान, यहीँ बस। दुलाई तिमी गएर खाएर आऊ जाऊ बा। बेहुलोले आज खानासाना के पनि खाँदैन, एक दिन त भोको बस्न सक्छस् नि जाम्ना।
ए कलुवा, ए जगल्टे, तिमीहरूले त्यो रतुवालाई यहाँ शुभ कार्य भइरहेको बेला खबर गरेर फेरि पनि भाँच्न सक्ने सम्भावना छ। त्यही भएर तिमीहरू यो बिहे सम्पन्न नहुन्जेलसम्म मेरो निगरानीमा बस्ने। भित्र हिँड।
सही कुरो गर्नुभयो सम्धिज्यू।
यी रतुवा टोलीका मान्छे भित्र हिँड।
बेटी, अब सिन्दुर हाल्ने मेरो कुरो आइपुग्न लाग्यो, बिहे सकिनै लाग्यो है बाबु। जे होस् मैले भनेको कुरो त पुरा गरेँ नि होइन?
हाल्ने न बेला नबजाएको बाजा कहिले बजाउने? जयन्ते हाल हाल सिन्दुर हाल, जति सक्दो हाल, एक मुठी हाल। साह्रै थाकियो आज। बेटी, यत्रो दुःख गरेर हामी काका भतिजीले यो रक्षा तेरो हातमा लगाइदियौँ नि त हामीले। अब यही उपलक्ष्यमा हामीले पनि यसो रमाइलो गर्नु पाए हुन्थ्यो, अलिअलि छ भने दिएन।
अरे सोल्टी, मेरो लागि यति ठुलो हेल्प गरेका छौ, तिमीलाई म हेल्प गर्दिनँ होला त? पख ल, फुलमारीमा गएर पुरै हान्देऊ ल।
मेरी आमै हजारै। ल रक्षा नानी, राम्रोसँग बस, तिम्रो लप तिम्रो हातमा पारिदिएको छु मैले। यो कटेज तेरो जिम्मा भयो, आज हामी आउँदैनौँ यहाँ।
ओके सोल्टी, त्यति गऱ्यौ भने त सकिगयो नि।
जयन्ते, त्यो बाँकी भएको 95 रुपियाँ माग्लास् नि फेरि मसँग, त्यो चाहिँ यही चना र पानीमा कति भयो।
हुन्छ काका, अनि पेटभरि खान्छु नि म फेरि।
खा खा खा।
ए है ए है, होइन काका र भतिज नै सोलबारीमा आएका छौ त, के त भन्दाखेरि आखिरमा हो नि त। अनि बिहेको दिन बेहुलीलाई एक्लै छोडेर के पारा हो यो?
बिहेको दिन त हो नि, ए खोपेका बाउ सुलमारी आउनु तनाव हुन्छ नि त। क्रान्तिकारी रूपले यसलाई आज पठाउनु छ के मैले उता।
ए
मैचाङ वर्षौँदेखिको तिम्रो र मेरो मायाको सपना पुरा भएको दिन आज। अब म भोलि नै मेरो सुड्डीसँग कुरा गरेर तिमीलाई घरमा लिएर जान्छु ल। अनि फर्स्ट टाइम भेटे जस्तो के लजाइरहेको मैचाङ, घुम्टो खोल न। त पाण्डु,
कुरो।
बेहुलो हुनुपर्ने भतुवा त यहाँ भात घिच्दैछ त। त्यो माथि बेहुलो हुने चाहिँ को हो त? यो पक्कै त्यो रतुवाको चाल हुनुपर्छ। हे ए कलुवा, ए जगल्टे, तिमीहरूले त्यो रतुवालाई यहाँ शुभ कार्य भइरहेको बेला खबर गरेर फेरि पनि भाँच्न सक्ने सम्भावना छ। त्यही भएर तिमीहरू यो बिहे सम्पन्न नहुन्जेलसम्म मेरो निगरानीमा बस्ने। भित्र हिँड। यहाँ सुन कलुवा, जगल्टे, त्यो बाहिर जग्गेमा बेहुलो भएर बस्ने तिमीहरूको पार्टनर रतुवा रहेछ।
ए आमा हो, त्यो रतुवा बोरो पो हो।
अब तैँले रक्षाका ठाउँमा बेहुली बनेर बाहिर निस्किने र रतुवालाई उतान उतान खेलाउने।
हुन्छ हुन्छ हुन्छ
हुन्छ कि हुँदैन?
भले जिग्रीसँग 5000को सवाल छ, सम्झी त एकचोटि। तँ बेहुली बन।
अब थाहा पाउँछ त्यो रतुवाले यो काकुले के गर्छ भन्ने कुरा।
मलाई घाँस, तँलाई त
मेरो दाई तपाईँ नबोल्नु ल, मैले तपाईँलाई लोप्पा खुवाइदिएँ। अनि तपाईँको बिहे रक्षासँग होइन मसँग भयो। त्यो साङ्लो बोरोसँग 5000 बाजी राखेको पैसा पाम त, त्यही पैसा लिएर हामी दुईजना हनिमुन मनाउन जाऊँ।
त्यो काकु बनाउँदो डाकुले फेरि फाँक बनाइदिएछ यार।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुछा चुडी तान तान के हो यस्तो आम्मा।
शासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब